सबैमा नमस्कार। हिजो भदौ 27 गते र आज 28 गते यो दुई दिन चाहिँ लङ्खाली कृषि परामर्श तथा तालिम केन्द्र र श्रेष्ठ एन्ड राई होमस्टे धनकुटा 1 हिलेको आयोजनामा यो भएको एउटा प्रारम्भिक होमस्टे यो परामर्श तथा सूचना दिने उद्देश्यका साथ सञ्चालित यो एउटा जुन होमस्टे तालिम छ, त्यो तालिममा हाम्रो बिर्तामोड, झापा, काठमाडौँ, ललितपुर, कुञ्जसम गाउँपालिकाबाट पाल्नुभएको सर पनि हुनुहुन्छ र त्यसगरी हाम्रै छिमेकी पाखरीबास नगरपालिका वडा नम्बर 9बाट चाहिँ पाल्नुभएका सहभागी र उहाँहरूले चाहिँ सामुदायिक होमस्टे सञ्चालन गर्ने र तयारी गर्नुभएको छ। र हामीले यो आजको चाहिँ पर्यटनमा एउटा गुरु योजना कसरी तयार गर्न सकिन्छ भन्ने हिसाबमा यो आजको हाम्रो कक्षा भनेको चाहिँ यो केही पर्यटकीय क्षेत्रहरू चाहिँ घुमाउने योजना थियो। त्यसमा हामीले यो जाैटार जुन चाहिँ धनकुटा र पाखरीबासको सिमाना यता सङ्गम स्थलको रूपमा रहेको यो क्षेत्रमा ल्याएर चाहिँ हामीले उहाँहरूलाई यो अवलोकन गर्ने काम गरेका छौँ र यसमा उहाँहरूले के के देख्नुभयो भन्ने खालका कुराहरू र यसबाट हामीलाई एउटा पृष्ठपोषण फिडब्याक अब के के दिन सक्नुहुन्छ भन्ने हिसाब दिनुहुन्छ भन्ने सन्दर्भमा चाहिँ हामी केही कुराकानी गर्न खोजिरहेछौँ। र यो ठाउँ चाहिँ समुद्र सतहबाट 2000 मिटरको उचाइमा रहेको एउटा जाैटार, जहाँ यहाँबाट हिमालहरू, यहाँबाट सगरमाथा, मकालु जस्ता प्रख्यात हिमालहरू, हिमालय रेन्जहरू देख्न सकिन्छ। तर अहिले चाहिँ पुरै बादल लागिसकेको अवस्था छ र यहाँबाट सङ्खुवासभा जिल्ला, भोजपुर जिल्ला र उदयपुर जिल्ला चाहिँ प्रष्टै देख्न सकिन्छ भने यहाँबाट तराईका चाहिँ नि जिल्लाहरू समथर फाँट पनि देख्न सकिन्छ। हेर्न सक्नुहुनेछ। अब
हाम्रो घरको डाँडा पनि मजाले देखिन्छ बिहान।
यहाँ चाहिँ संसारको एउटा सबैभन्दा गहिरो गल्छीको रूपमा र गहिरो उपत्यकाको रूपमा चाहिँ अरुण उपत्यका यहाँबाट देख्न सकिन्छ र त्यसपछि संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथा पनि यहाँबाट देख्न सकिनेछ। र अब हामी चाहिँ ढिलो नगरिकन यहाँ सहभागी हरूको चाहिँ अब आफ्नो कुराहरू राख्नुहुनेछ र सर्वप्रथम म हाम्रो दिलु बहिनीको यताबाट चाहिँ उयो गर्नुपर्छ होला, यता
सिकाउनु।
यता हेर्नुहोस् होइन।
हजुर सर, नमस्कार सर।
नमस्ते बहिनी, तपाईँलाई यो होमस्टेको जुन एउटा तालिम, त्यसपछि आज जुन हामीले यो अवलोकन भ्रमण हामीले यहाँसम्म गऱ्यौँ होइन, तपाईँले के देख्नुभयो र अब यहाँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, तपाईँहरूको आफ्नो होमस्टेले कस्तो लाग्छ तपाईँलाई?
अब सर हामीले अब यहाँ आउँदै गर्दा होइन, अवलोकन गर्दै आउँदाखेरि अब जस्तो सुरुमा भन्नुभयो ठोस्ने, त्यसको अचार खाने विधि भन्नुभयो, त्यो एउटा अब हामी त घाँस झारपात त भन्थ्यौँ होइन, त्यो थाहा थिएन, त्यो एउटा कुरा भयो।
हजुर
त्यसपछि हामी माथि माथि आउँदाखेरि यहाँ अब जाैटारमा 14वटा प्रकारका बोट के अरे यो जडीबुटीको योहरू देख्यौँ, जस्तै अब चिरौटो होइन, चिरौटो, अनि त्यसै पाखनबेत, ठुलो खोती, त्यस्तै गरेर अब 14 प्रकारको त्यो देख्यौँ।
हजुर
अनि अब घोडताप्रे त्यो भइहाल्यो सर। अनि अब हामीले होमस्टे चलाउँदाखेरि अब आउनुहुने पाहुनाहरूलाई चाहिँ हाम्रो ठाउँमा अब यस्तो यस्तो प्रकारको अब यस्तो जडीबुटी पाइन्छ होइन। अब प्राकृतिक रूपले पनि अब बोट बिरुवाहरू पनि धेरै प्रकारका छन्। अब त्यस्तै अब त्यस्तै प्रकारकाहरू अब बोट बिरुवाहरू भेट धेरै मनोरञ्जन गराउने ठाउँहरू छ भन्ने चाहिँ त्यति मात्रै
ए तपाईँहरू अब के छ, यता आउने पाहुनाहरूलाई भनिदिनुहुन्छ ए यता जानुपर्छ, यस्तो घुम्ने ठाउँ छ भनेर होइन?
हजुर हजुर थाहा, हजुर भनिदिन्छु सर, उहाँहरू अवश्य आउनुहुन्छ होला, यति राम्रो अब ठाउँहरू भएपछि होइन।
हजुर हजुर।
हजुर सर।
तपाईँ यो यहाँ पहिलोपटक आउनुभएको कि?
हजुर पहिलोपटक सर।
पहिलोपटक।
हजुर
ल, अनि तपाईँ उत्तरपानीको मान्छे होइन?
हजुर, म यहीँ नजिकै भएर पनि यहाँ आएको थिइनँ सर।
होइन, ल
अब सरहरूको उसमा होइन आउनु पाउँदा भनौँ न, अवलोकन गर्न आउँदा त्यही देखियो, त्यति नै हो सर।
हजुर। ल, तपाईँ के छ त्यो तपाईँको होमस्टेको तपाईँ के सदस्य हो कि के सदस्य?
सदस्य सर म, त्यस्तो केही पनि होइन।
ए हुन्छ हुन्छ।
हजुर
अरू हाम्रो दिदीबहिनीहरू पुग्यो?
ल
त्यही त हो, सबैले भनेको होइन, त्यही त हो, सबैले भने
होइन, जिज्ञासा छ भने भन्दा भयो।
ल ल ल ल हुन्छ।
नै।
ल अब हाम्रो पहल सरको चाहिँ यतापट्टि आउनुहुन्छ। सरको नाम भनिदिनु न।
मेरो नाम चाहिँ पवनमान घिसिङ, पाक्रीबास नगरपालिका वडा नम्बर 9
तपाईँ चाहिँ होमस्टेको अध्यक्ष पनि होइन, अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष पनि हो।
अनि यो होमस्टेसँग तालिम, यो गुरु योजना बनाउने यस्तो यो अध्ययन अवलोकन भ्रमणमा चाहिँ तपाईँले के देख्नुभयो र अब तपाईँहरूले कसरी यस्ता ठाउँहरूलाई प्रवर्धन कसरी गर्नुहुन्छ?
अब अहिले अब हजुरहरू झन् यो सर्वप्रथम त हजुरलाई धेरै धन्यवाद र यहाँ बाहिरबाट आउनुभएको सरहरूलाई पनि। र हामीले 2 दिनको कार्यक्रमले गर्दाखेरि अब आउने गुरु योजना भनेको अब हजुरहरूले जस्तै अहिले अब हामी हिले उत्तर पानीमा होमस्टे सञ्चालन गर्ने कोसिसमा छौँ। जब पनि आउने पाहुनाहरूलाई हामी पनि यो ठाउँमा यस्तो यस्तो प्रकारको छ, यसरी घुम्नु जाने उत्तर पानी भयो, बग्राकुण्डा, यता जाैटार भयो, जस्तै पाक्रीबास पिएचसी फार्महरू भयो, यता लिएर त्यो यता कुन झर्ना छ नि सर, यो त हिलेदेखि मुनि
लुङदाङ
त्यो झर्नाहरू भयो। यसले गर्दाखेरि हामी निकै छन् अब घुम्ने ठाउँहरू पनि होइन। यस्तै यस्तै छन् धेरै ठाउँहरूले हामी घुमाउन सकिन्छ, आउने पर्यटकहरूलाई भित्राउन सकिन्छ।
हजुर। अनि अब यो यसबाट के तपाईँहरूले चाहिँ एउटा योजना बनाउने एउटा ऊहरू त्यो चाहिँ के छ आगामी, अब कसरी उ गर्नुहुन्छ त?
अब आउने दिनहरूलाई अब हजुरहरूले पनि हरेक कुरालाई सेयरिङ गरिदिनु भयो भने अझै हामी पनि अगाडि बढ्ने चान्स पाउँथ्यौँ होइन। अब यो पनि 2 दिनको कार्यक्रमलाई पनि अझै हामी गर्छौँ भन्ने छ, तर पनि अहिले हामी जति यहाँ जुटेका छौँ उनीहरूलाई हामी एकजुट भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर एकजुट भयो भने हरेक कुरा सफल हुनसक्छ।
अरू केही तपाईँले अझ केही भन्नुपर्ने कुरा छ, देख्नुभएको कुराहरू?
जस्तै अब अघि हाम्रो दिलु नानीले पनि भन्नुभयो होइन, जस्तै त्यो चौतारमा 14 प्रकारको जडीबुटीहरू छन्। जस्तै अब उता हाम्रो उत्तर पानीतिर लस शिक्षालयभित्र पनि हरेक त्यहाँ पनि धेरै छन्। अब यसरी आएको छ भने हामी त्यहाँ पनि अरू प्रक्रियाहरू पनि धेरै थप्न सकिन्छ। त्यहाँ अब 40 वर्षदेखि पहिलाको पुरानो एउटा शिक्षालय, बहु शिक्षालय पनि छ, त्यसमा धेरै प्राविधिकहरू उत्पादन हुन्छ। अनि आउने भाइ बहिनीहरू विद्यार्थीहरू पनि धेरै सम्भावना छ सर त्यसलाई।
हुन्छ ल, तपाईँलाई धन्यवाद है। अब हामी काठमाडौँ ललितपुर कुन्जोसम गाउँपालिका होइन, अब उच्चारण गर्न पनि गाह्रो। अनि हुन्छ सर, उहाँ चाहिँ नमस्कार ल सर।
नमस्कार,
अनि सरको शुभ नाम?
म चाहिँ रत्न कुमार घिसिङ, ललितपुर जिल्ला कुन्जोसम गाउँपालिका वडा नम्बर 2।
हजुर।
जस अब हाम्रो जीवन सरले चाहिँ यो होमस्टे, यो कृषि तथा होमस्टे पर्यटन सम्बन्धी चाहिँ जुन खालको तालिम आयोजना गर्नुभयो, मैले पनि जस्तै टाढाबाट भए पनि आएर तालिम लिने अवसर पाएँ। यो धेरै ठुलो अवसर हो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब जस यहाँ आएर चाहिँ धेरै कुराहरू देखियो, भनौँ न अब बुझियो। मुख्य कुरा भनेको चाहिँ अब यो ठाउँको भूगोल एकदमै आकर्षक देखियो, जहाँ चाहिँ अब कृषि पर्यटन अनि भनौँ न अब यहाँ जे जे उत्पादन हुन्छ त्यसलाई चाहिँ बजारमा पुर्याउने अथवा त्यहाँ खपत गर्ने कुराहरू पनि एकदम राम्रो देखियो। अब त्यो भएर चाहिँ अब जस अब यो ठाउँमा अब पहिलोपटक भए पनि आउने अवसर जुऱ्यो, यो धेरै ठुलो महत्त्वपूर्ण कुरा हो। जस खुसी लाग्यो धेरै मलाई चाहिँ।
यहाँ ठ्याक्कै अब यो हामी करिब चाहिँ 1-1.5 घन्टाको हिँडाइमा तपाईँले अब कस्तो अनुभव भयो र त्यसपछि यहाँबाट हामीलाई तपाईँले दिन हामीले गर्न सक्ने होइन, तपाईँले देख्नुभएको हामीले नदेखिरहेको त्यस्तो कुराहरू के हुनसक्छ, तपाईँको सुझावहरू के हुनसक्छ सर?
हजुर सर, यो चाहिँ अब हुन त अब 1-1.5 घन्टाको हिँडाइमा देखिएको कुराहरू जस्तै अब मैले चाहिँ ख्यालै नगरेको, जस्तै मेरै घरतिर पनि पाइने चिराइतोहरू चाहिँ जुन चाहिँ अब मैले ख्यालै गरेको थिएन यो चिराइतो हो भन्ने पनि मतलबै थिएन।
हजुर हजुर
अनि यहाँ ठोट्ने पनि अब मेरो घरतिर पनि हुन्छ, त्यो ठोट्ने पनि मैले ख्यालै गरेको थिएन, त्यो पनि चिन्न मौका पाएँ जुन तपाईँले चाहिँ अब चिनाउनु भयो। अनि त्यसपछि यो पार्कहरू बनाउनु भएको छ, पर्यटकहरू आएपछि कमसेकम एकछिन बसेर रिल्याक्स गर्ने ठाउँ, अब भनौँ न त्यो भनौँ न त्यहाँको चाहिँ फार्महरूलाई चाहिँ यसो केही न केही बनाइराख्नु भएको छ, फार्मै भनौँ त्यो गार्डन, अनि त्यो बनाएपछि जो सबैजनालाई एउटा आकर्षण बनाएको छ, त्यो एउटा पर्यटकलाई चाहिँ एउटा आकर्षण हो, त्यो एकदम महत्त्वपूर्ण छ, एकदम ठिक छ। अब यस्ता गतिविधि गर्ने ठाउँहरू चाहिँ भयो भने जहाँ चाहिँ अब पर्यटकहरू आएर कमसेकम एक दिन दुई दिन बस्ने ठाउँ बन्छ, जसले चाहिँ यहाँको पर्यटनमा कोसे ढुङ्गा साबित हुन सक्छ।
हजुर, धन्यवाद।
हस्।
हुन्छ।
अब हामी झापातिर लाग्दैछौँ। हाम्रो झापाको सर हुनुहुन्छ। अब सरको नाम पनि भनिदिनु होला र त्यसपछि अब यो ठाउँमा आउनुभयो हिलेमा जुन हामीले यो आयोजना गरेको होमस्टे जुन एउटा यो तालिम बनाएका छौँ परामर्श। हुनु त यो अब 2 दिनको तालिमले त खासै केही नै हुन्छ र होइन, तैपनि यो हामीले चाहिँ अब सम्बन्ध जोड्ने एउटा त्यो खालको पहल प्रयास हो होइन। यसमा चाहिँ समग्र अब यो तपाईँले देख्नुभएको यो अध्ययन अवलोकनको एउटा भ्रमणको क्रममा देख्नुभएको कुराहरूलाई चाहिँ हामीलाई सुझावसहित यो कुराहरू भनिदिनुहोस् न। पहिले चाहिँ नाम।
धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको कारणले गर्दाखेरि हामी सबै भेट हुन पायौँ र यो अवस्थामा हामी अहिले बोल्न पायौँ कि यो ठाउँमा आएर 2000 प्लस मिटर होला यो होइन, आयौँ र यो पृष्ठभूमिमा देखिएको कुराहरू चाहिँ को सेतु चाहिँ तपाईँ हो।
हजुर हजुर,
तपाईँलाई धन्यवाद, तपाईँको होमस्टेलाई धन्यवाद। अब यसभित्रमा हामीले के के कुराहरू सिक्यौँ, तपाईँले दिएको प्रशिक्षणहरूले हामीलाई काम गर्यो र अहिलेको अवलोकन यो जुन भ्रमण छ नि यो एकदमै राम्रो होइन। म झापाबाट आएर हेर्दाखेरि चाहिँ यो ईर्ष्याले भरिएको छ क्या, मैले सबैजनालाई भनिरहेको छु होइन।
हजुर
मेरो ठाउँबाट हेर्दाखेरि चाहिँ यो ईर्ष्याले भरिएको छ। किन ईर्ष्या त अलिकति मान्छेले नकारात्मक रूपमा पनि लिन्छन्, यो सकारात्मक ईर्ष्याको रूपमा मैले भने हो। किन भन्दाखेरि अब तपाईँको भनाइअनुसार यहाँनिर 300 भन्दा बेसी प्रजातिको चाहिँ वनस्पति छ यहाँनिर। भनेपछि यहाँनिर अब यो फरेस्ट टुरिज्म के होइन, रिसर्च यो फरेस्ट्रीको बोटनीको होइन, रिसर्च टुरिज्मको लागि चाहिँ यो एकदमै राम्रो ठाउँ छ। त्यो सेन्समा चाहिँ धनकुटा अब पर्यटक क्षेत्र त हुँदै हो होइन, त्यति हुँदाहुँदै पनि यो धेरै दृष्टिकोणले र धेरै पक्षले चाहिँ एकदमै अनएक्सप्लोर्ड रिजन भन्छ नि, यो त्यति धेरै निकालिएको छैन बाहिर। त्यस कारणले गर्दाखेरि यो हिलेको पर्यटन चाहिँ मा चाहिँ यो एकदमै राम्रो स्टार्टअप हुने मैले देखेँ सर। यो भनेको त सुरुवातबाटै यहाँ गर्न सकिन्छ त्यसको अर्थ कि। त्यस कारणले यो हिलेको पर्यटन चाहिँ स्टार्टअप फेजबाट जाने र यहाँको युवाहरू जो चाहिँ छेउछाउ हुनुहुन्छ, बाहिर हुनुहुन्छ अथवा पर्यटनको बारेमा केही गर्छु भनेर सोचिरहनु भएको छ, म के गरौँ भनेर बसिरहनु भएको छ नि, तपाईँहरूले हिले चिन्नुहोस् होइन, हिलेको बारेमा जान्नुहोस्, कसरी जान्ने भन्ने कुरा तपाईँको कुरा हो होइन।
हजुर।
र त्यसभित्र चाहिँ तपाईँको सम्भावना भनेको चाहिँ मैले ईर्ष्या मात्रै गर्ने हो होइन, टाढाबाट हेर्दा यहाँभित्रको मान्छेले त्यो कुरो निकाल्नुपर्छ। मैले त्यही नै अनुभव गरेको छु। अब यहाँका जडीबुटी लगायतका कुराहरू भनेका त्यहाँभित्र आउँछन् होइन, यहाँका मान्छेका मनका कुराहरू भए होइन त्यहाँभित्र आउँछन् र एकदमै ठुलो सम्भावना र त्यो एक्सप्लोरै भएको देखिनँ मैले त। त्यति धेरै सम्भावना मैले यहाँ चाहिँ त्यो आफूले फिल गरेँ कि त्यस्तो।
अब हामी झापा र यो धनकुटाको हिले बिचमा जुन तपाईँको तक्ती घर पनि भन्नुभएको छ होइन, तक्ती घर, अनि तपाईँको पनि अब त्यहाँ होमस्टे सञ्चालन गर्ने सोच होइन, हामी कसरी जोडिन सक्छौँ यो हामी यहाँ?
तक्ती। हामी जोडिन त अब यो फरेस्ट टुरिज्ममा हामी एकदम जोडिने देखेँ मैले, किनभने अब झापाको यो फरेस्ट्री बोटनिकलको जो स्टुडेन्टहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ यहाँको लिफलेट अथवा ब्रोसरहरू भनौँ न, त्यो चाहिँ तपाईँहरूले चाहिँ त्यो कलेजहरूमा पुऱ्याउन सक्नुभयो भने होइन, झापाको विद्यार्थीहरू चाहिँ रिसर्च गर्नको लागि चाहिँ यहाँनिर आउने भयो नि त होइन, एकदमै कम्पलसरी रूपमा। किनभने 300वटा प्रजाति एक ठाउँमा त कुनै पनि ठाउँमा हाम्रोमा छैन होइन, त्यो यहाँ छ र त्यो अध्ययन गर्नको लागि एउटा राम्रो भयो भने अब यहाँको जुन तपाईँहरूको यो अलिकति रिलिजियस टुरिज्म पनि तपाईँहरूले अघि जुन नामहरू भन्नुभयो होइन, सात गुफा के भन्नुभयो, गुम्बा अनि गङ्गा के छिन्ताङ त्यो तिन चारवटा जुन कुराहरू त्यसको लागि पनि मान्छेहरू त्यो खालको रिलिजियस टुरिज्म पनि छ।
हजुर हजुर हजुर। हो, सातथले लोङनाङ गुफा, हाम्रो छिन्ताङ देवी भयो।
अनि यो जङ्गलभित्र चाहिँ भ्रमण गर्दै गर्दाखेरि चाहिँ मलाई कस्तो पनि आफूलाई व्यक्तिगत लागेको कुरा भने यो विपश्यनाको लागि नि एउटा यो ध्यान केन्द्र यो आध्यात्मभित्र पर्छ, त्यसको लागि यति राम्रो ठाउँ रहेछ यो होइन। त्यो सेन्टर चाहिँ यदि यहाँको पालिकाहरूले, पालिकाबाट मात्रै हुन्छ त्यो काम चाहिँ होइन, तपाईँको गुरु योजनाभित्रमा चाहिँ त्यो एउटा सेक्टरमा राख्न सकियो भने त्यसले त तपाईँलाई विश्वभरिबाट चाहिँ पर्यटकहरू ल्याएर थुपार्छ त्यहाँनिर होइन। र नेपालमा चाहिँ विपश्यनाको लागिदेखि एक महिना डेढ महिना अगाडिदेखि चाहिँ त्यो सिटहरू रिजर्भ गर्नुपर्छ सर।
अब मान्नु त तपाईँहरूले यहाँ विपश्यना केन्द्रको लागि पहल गर्नुभयो भने के हुन्छ होइन?
हजुर हजुर
त्यस कारणले मेरो लागि चाहिँ एकदम ईर्ष्यालु ठाउँ हो यो।
हजुर
त्यही नै हो सर।
हजुर। ल, एकदम धन्यवाद, धन्यवाद हजुर, एकदमै हुन्छ।
Thank you. हस् हस्।
अब हामी यो तपाईँ यहाँ चाहिँ यो अब अरुण नदी देखिन्छ यहाँ। त्यसपछि अब यहाँबाट यो पाखरीबास बजार निस्किने एउटा बाटो पनि छ। यो बाटो जाँदाखेरि चाहिँ यहाँ एउटा शिव मन्दिर पुगिन्छ यो। अनि त्यसपछि यहाँ एउटा खेल्ने फुटबल मैदान पनि रहेको छ। यो
यसो गरौँ न, अब सबैजना बसौँ त, अलिकति मनको कुरा खोलौँ ल।
हामीले हजुर यहाँ चाहिँ देख्न सकिन्छ। यो चाहिँ धनकुटा हिलेको एउटा महत्त्वपूर्ण ठाउँको रूपमा चाहिँ अब यसलाई स्थापित गराउने सन्दर्भमा हामी सबैमा अनुरोध आग्रह गर्न चाहन्छौँ र यसको प्रचार प्रसारमा जोरदार रूपमा लागौँ र पर्यटकहरू भित्राउने काममा जुटौँ।
बसौँ त। यहाँबाट हामी बिस्तारै हिँड्छौँ, यसले रमाइलो टाइमपास आउँछ हुन्छ। अब चाहिँ अलिकति उता कुरा गरौँ न, होइन? किताब उता चाहिँ के भन्दाखेरि
धन्यवाद।
तपाईँहरू।